को अरे उहाँ?
यो कपडा चाहिँ उसले घरमा गएपछि भोलिपल्ट धोएर सुकाएको अवस्था छ, प्रमाणहरू लोप गराउनको लागि उसले। बलकाको कपडाहरू घरमा गएर भोलिपल्ट धोएको अवस्था छ।
चुप, तपाईँ चुप हुनुहोस् है।
एकछिन हल्नु त प्लिज।
एक साल भने बोल्न दिनु न। नबोल्नु साथी हो।
नेतृत्वमा छ र यसै सन्दर्भमा यहाँ घटनाको बारेमा जानकारीको लागि हामीले यहाँलाई बोलाएका थियौँ र कति पनि ढिलो नगरिकन घटनाको सन्दर्भमा र भएका प्रकृतिको सम्बन्धमा जानकारी गराइदिनु हुन म प्रहरी उपरीक्षक कुमार राणाज्यूमा अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। यो 10 वर्षिया श्रेया विकको बलात्कार र यो जुन हत्याको घटना चाहिँ सम्बन्धमा चाहिँ कुरा छ।
कञ्चन दिदी अलि यता गर्नु।
यो कास्की जिल्ला पोखरा 22 छहरा कोदी श्री लीला आधारभूत निम्न माध्यमिक विद्यालयमा अध्ययन 3मा अध्ययनरत चाहिँ वर्ष 10 की श्रेया विक सुनारले स्थित मामा घर कृष्णको सुनारको घरमा बस्दै आएकी र मिति 75/6/8 गते बेलुका साँझ चाहिँ 5:30 बजेको समयमा बिस्कुट किन्न भनी निस्केकोमा फर्किँदै नआएको हुँदा खोजतलासको क्रममा ऐजन कोदी स्थित बरालहरूको कुल मन्दिरको पूर्वतर्फ भिरालो जङ्गलमा मिति 75/6/9 गते अन्दाजी बिहान 9:30 बजेको समयमा श्रेया विकको चाहिँ कर्तव्य गरी मारेको अवस्थामा मृत लास चाहिँ फेला परेको सम्बन्धमा जिप्रा कास्कीबाट प्रणव रहमान गुरुङ र वडा प्रहरी कार्यालय बैदामबाट डिएसपी नवीन सिंह कार्की र म स्वयं त्यो घटनास्थलमा हामी पुगेर अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा 9 गते 30 अन्दाजी 8:30 बजेको समयमा निम्नअनुसारको विवरण भएको व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा निजबाट घटना आएको सम्बन्ध चाहिँ केही यसमा स्वीकारेको अवस्था छ। घटनामा संलग्न व्यक्ति कुशुम पाैडेल वर्ष 27 को पोखरा महानगरपालिका वडा नम्बर 22 कुदी काम चाहिँ लेबर गर्ने र अनुसन्धानमा खुला आएका कुराहरूमा मिति 75/6/8 गतेको दिनको 11 बजेदेखि अहिले स्थित हेमबहादुर विकको पसल भट्टी पसलमा चाहिँ निज कुशुम पाैडेल, प्रकाश पाैडेल लगायतका व्यक्तिले रक्सी खाएर चाहिँ बसेको र करिब 12 बजेसम्म रक्सी खाएर बसेको र बाँकी रक्सी लिएर उनीहरू माथि डाँडामा उदय केसीको घरमा चाहिँ उनीहरू चाहिँ पुगे र कुशुम लगायतले सुशील बराल र प्रकाश बरालले राजकुमार विकले चाहिँ बसेर रक्सी खाए र 8 गते बेलुका साँझ उनीहरू 6:45 16:45 बजेको समयमा कुशुम पाैडेल चाहिँ चुरोट खेल्नलाई भनी रक्सी पिएको ली चाहिँ रक्सीको नसामा एक्लै तल झऱ्यो। र सोही समयमा मृतक श्रीया विकास सुनार पनि मामा घरबाट तल एक्लै झरेको उसले देख्यो। त्यसै मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ त पुरानो घर रहेको स्थानीय स्थानमा निजा कुशुम पाैडेलले मृतक श्रीया विकालाई रु 5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ, त्यहाँ पानी ट्याङ्की पनि छ। त्यसमा फेरि बोलाएर यता छेउमा पुनः उसले 10 रुपियाँको प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ धकल दियो। त्यसपछि झाडीमा पुगेपछि बच्चा चाहिँ कुशुम चाहिँ मृत के अरे कपडा खोली जबरजस्ती गर्न खोज्दा मृतक श्रीया विकाको चिच्याउन थालेपछि निजाले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ। र त्यति बेलासम्म मृतक बेहोस अवस्थामा पुगेको र निज कुशुम पाैडेलले मरिमेटी ठाने त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा को पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसगाडी हुँदै मुख्य त्यहाँबाट छोडेर ऊ चाहिँ तल सडकमा निस्केको हो। र मूल सडकमा पुगेपछि त्यहाँ रहेको मूलमा पानीको मूलमा चाहिँ हात धोएर पखाली चाहिँ चुरोट किनी घरमा खाजा खाने घरमा चाहिँ चुरोट किनी त्यहीँ बसेको। त्यस समयमा निज कुशुम पाैडेलको श्रीमती दुध किन्न निज खाजा घरबाट अन्दाजी 30 मिटर माथि रहेको दिल बरालको घरमा निजलाई त्यो खाजा घरदेखि घर जाउँ भनी बोलाएको अवस्थामा यसरी चाहिँ हामीले चाहिँ उसलाई नियन्त्रणमा लिएका छौँ र यसले यस्ता यो अपराधलाई कानुन बमोजिम हामी हदैसम्मको चाहिँ त्यो कार्यलाई हामी कारवाही गर्छौँ।
पत्रकार
प्रेस रिलिज दिनु।
आउँछ, सबैलाई आउँछ हजुर, सबैलाई आउँछ, हुन्छ हुन्छ, अहिले आउँछ। मेल आउँछ, मेल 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 पनि आउँछ। तपाईँ फेरि फोटो पनि हुन्छ अहिले त्यहाँ है। हुन्छ हुन्छ, तपाईँ अलिक भिड गर्नु, ठाउँै भएन हजुरको। होइन यस्तो हो, यहाँ आउँछु, आधा आधा गरौँ क्या हामीले फोटो आयो, अब फोटो खिच्नु न हो, आधा आधा गरौँ, बाटो खिचौँ।
अलिकति बाटो राख्नु
भाइ।
यो कपडा चाहिँ उसले घरमा गएपछि भोलिपल्ट धोएर सुकाएको अवस्था छ, प्रमाणहरू लोप गराउनको लागि उसले
त्यसको मुख छोपिनु खोलिदिनु होला।
सुकाएको कपडाहरू घरमा गएर भोलिपल्ट धोएको अवस्था छ।
मान्छे देखिएन के, यताबाट देखिन देखिएन।
अहिले पाला पाला खिचौँ।
एकछिन चुप, तपाईँ चुप हुनुहोस् है।
एकछिन हल्नु त प्लिज।
एक साल भएन बोल्न दिनु न। नबोलाउ साथी हो।
नेतृत्वमा छ र यसै सन्दर्भमा यहाँ घटनाको बारेमा जानकारीको लागि हामीले यहाँलाई बोलाएका थियौँ र कति पनि ढिलो नगरिकन घटनाको सन्दर्भमा र भएभरका प्रकृतिको सम्बन्धमा जानकारी गराइदिनु हुन म प्रहरी उपरीक्षक कुमार राणाजीमा अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। यो 10 वर्षीय श्रेया विकको बलात्कार र यो जुन हत्याको घटना चाहिँ सम्बन्धमा जुन कुरा छ, यो कास्की जिल्ला पोखरा 22 छहरा कोदीको श्री लीलाम आदर्श निम्न माध्यमिक विद्यालयमा अध्ययन 3मा अध्ययनरत चाहिँ वर्ष 10 की श्रेया विक सुनारले स्थित मामा घर कृष्णको सुनारको घरमा बस्दै आएकी मिति 75/6/8 गते बेलुका साँझ चाहिँ 5:30 बजेको समयमा बिस्कुट किन्न भनी निस्केकोमा फर्किँदै नआएको हुँदा खोजतलासको क्रममा ऐजन कोदी स्थित बरालहरूको कुल मन्दिरको पूर्वतर्फ भिरालो जङ्गलमा मिति 75/6/9 गते अन्दाजी बिहान 9:30 बजेको समयमा श्रेया विकको चाहिँ कर्तव्य गरी मारेको अवस्थामा मृत लास चाहिँ फेला परेको सम्बन्धमा जिप्रा कास्कीबाट प्रनाउ रविमान गुरुङ र वडा प्रहरी कार्यालय बैदामबाट डिएसपी नवीन सिंह कार्की र म स्वयं त्यो घटनास्थलमा हामी पुगेर अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा 9 गते 30 अन्दाजी 8:30 बजेको समयमा निम्नअनुसारको विवरण भएको व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा निजबाट घटना आएको सम्बन्ध चाहिँ यसमा स्वीकारेको अवस्था छ।
कञ्चन दिदी अलि यता गर्नु।
घटनामा संलग्न व्यक्ति कुशुम पौडेल वर्ष 27 को पोखरा महानगरपालिका वडा नम्बर 22 कुदी काम चाहिँ लेबर गर्ने र अनुसन्धानमा खुला आएका कुराहरूमा मिति 75/6/8 गतेको दिनको 11 बजेदेखि अहिले स्थित हेमबहादुर विकको पसल भट्टी पसलमा चाहिँ निज कुशुम पौडेल, प्रकाश पौडेल लगायतका व्यक्तिले रक्सी खाएर चाहिँ बसेको र करिब 12 बजेसम्म रक्सी खाएर बसेको र बाँकी रक्सी लिएर उनीहरू माथि डाँडामा उदय केसीको घरमा चाहिँ उनीहरू चाहिँ पुगे र कुशुम लगायतले सुशील बराल र प्रकाश बरालले राजकुमार विकले चाहिँ बसेर रक्सी खाए र 8 गते बेलुका साँझ उनीहरू 6:45 16:45 बजेको समयमा कुशुम पौडेल चाहिँ चुरोट खेल्नलाई भनी रक्सी पिएको लिई चाहिँ रक्सीको नसामा एक्लै तल झऱ्यो। र सोही समयमा मृतक श्रेया विक सुनार पनि मामा घरबाट तल एक्लै एक्लै झरेको उसले देख्यो। त्यसै मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ त पुरानो घर रहेको स्थानीय स्थानमा निज कुशुम पौडेलले मृतक श्रेया विकलाई रु 5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ, त्यहाँ पानी ट्याङ्की पनि छ, त्यसमा फेरि बोलाएर यता छेउमा पुनः उसले 10 रुपियाँको प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ ढकल दियो। त्यसपछि झाडीमा पुगेपछि बच्चा चाहिँ कुशुम चाहिँ मृत के अरे कपडा खोली जबरजस्ती गर्न खोज्दा मृतक श्रेया विकको चिच्याउन थालेपछि निजले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेहोस अवस्थामा पुगेको र निज कुशुम पौडेलले मरिमेन ठाने त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा को पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसगाडी हुँदै मुख्य त्यहाँबाट छोडेर ऊ चाहिँ तल सडकमा निस्केको हो। र मूल सडकमा पुगेपछि त्यहाँ रहेको मूलमा पानीको मूलमा चाहिँ हात धोएर पखाली चाहिँ चुरोट किनी घरमा खाजा खाने घरमा चाहिँ चुरोट किनी त्यहीँ बसेको। त्यस समयमा निज कुशुम पौडेलको श्रीमती दुध किन्न निज खाजा घरबाट अन्दाजी 30 मिटर माथि रहेको दिल बरालको घरमा निजलाई त्यो खाजा घरदेखि घर जाउँ भनी बोलाएको अवस्थामा यसरी चाहिँ हामीले चाहिँ उसलाई नियन्त्रणमा लिएका छौँ र यसलाई यस्ता यो अपराधलाई कानुन बमोजिम हामी हदैसम्मको चाहिँ त्यो कार्यलाई हामी कारवाही गर्छौँ।
प्रेस रिलिज दिनु।
आउँछ, सबैलाई आउँछ हजुर, सबैलाई आउँछ, हुन्छ हुन्छ, अहिले आउँछ।
मेल आउँछ, मेल मेल
मेल पनि आउँछ, तपाईँ फेरि फोटो पनि हुन्छ अहिले त्यहाँ है।
मलाई हो।
हुन्छ हुन्छ, तपाईँ अलिक भिड भयो कि ठाउँै भएन हजुरको। होइन यस्तो गरौँ, यहाँ आउँछु, आत्ता आत्ता गरौँ क्या हामीले।
अब फोटो खिच्नु न हो, आधा आधा गरौँ, बाटो खिचौँ।
अलिकति बाटो राख्नु ल।
भाइ। क्यामेरा।